जाभास्क्रिप्टको एकदमै important topic for each loop हो र त्यसलाई आज हामी एकदमै राम्रोसँग बुझ्न गइरहेका छौँ। प्लस हामीले आज तिनवटा च्यालेन्जिङ एक्सर्साइजहरू पनि सल्भ गर्नेवाला छौँ यसको युज गरेर। So let's start the class today. For each लुपलाई म एउटा एक्जाम्पलबाट एक्सप्लेन गर्न चाहन्छु। फर एक्जाम्पल मसँग एउटा नम्बर्सहरूको लिस्ट छ अरे र त्यो छ 10, 20, 30, 40, 50। अब यसमा भएको हरेक नम्बरलाई मैले प्रिन्ट गर्नु पर्यो भने कसरी प्रिन्ट गर्छु? योभन्दा अगाडि हामीले फर अफ लुप पढिसकेका छौँ, त्यसबाट पनि हामीले गर्न मिल्छ र त्यही सेम कुरा अब हामी फर इच लुपबाट पनि गर्दैछौँ। सो कसरी गर्ने रहेछ? फर्स्टमा हामीले एरेको नाम लेख्नुपर्छ अनि डट फर इच भनेर लेख्नुपर्छ। फर इचमा क्यापिटल ई हुन्छ है, त्यो चाहिँ फेरि स्मल लेख्नु हुँदैन। फर इच लेखिसकेपछि त्यसमा एउटा ब्राकेट दिनुपर्छ। ब्राकेट दिइसकेपछि सबभन्दा इम्पोर्टेन्ट फरक, त्यो ब्राकेटभित्र हामीले एउटा फङ्सनलाई लेख्नुपर्छ। फङ्सनलाई मैले लेखेँ, फङ्सन लेखिसकेपछि फङ्सनको नाम लेखिराख्नु पर्दैन, यो एनोनिमस फङ्सन नै राख्दा हुन्छ। सो यो हाम्रो यहाँ प्यारामिटर हुन्छ, यो हाम्रो फङ्सनको मेन बडी हो। सो प्यारामिटरमा हामीले पहिलाको जस्तै यहाँ नम्बर्स छ भने त्यो एसलाई काटेर यहाँ हामीले नम्बर भनेर लेख्छौँ। अनि त्यो लेखिसकेपछि कन्सोल, अब मलाई के प्रिन्ट गर्न मन लागेको छ, मलाई त्यही नम्बरै प्रिन्ट गर्न मन लागेको छ, त्यसरी मैले नम्बर भनेर लेखेँ। अब लेखिसकेपछि यसलाई रन गरेर हेरौँ, ओपन इन ब्राउजर। त्यसपछि हाम्रो यहाँ ब्राउजर खुल्यो, right click, inspect, console. Okay, finally हामीले 10 देखि 50 सम्म नम्बर प्रिन्ट भएको देख्यौँ। अब एकचोटि यो कसरी चल्छ एकचोटि फ्लो बुझौँ है त। सो फर्स्टमा के हुन्छ भन्दा यो नम्बर्स भनेको एउटा एरे हो, यो त हामीलाई थाहा छ। अब यो नम्बर्स एरेको नाम हामीले लेख्यौँ, डट फर इच लेख्छौँ। फर इच लेखिसकेपछि त्यसभित्र हामीले फङ्सनलाई हाल्छौँ र त्यो फङ्सनको प्यारामिटरमा चाहिँ हामीले हरेकचोटि यहाँ भएको चिजहरूलाई निकाल्छौँ। एकचोटि यसको भ्यालु 10 हुन्छ, एकचोटि यसको भ्यालु 20 हुन्छ, 20 को सकेपछि 30 को पालो आउँछ, 40 को पालो आउँछ, 50 को पालो आउँछ। अब जस्तै फर्स्टमा 10 को पालो आयो भने यसले 10लाई यहाँ लिन्छ, लिइसकेपछि यहाँ पनि छ, प्रिन्ट गर्छ। 10 को पालो सक्यो, 20 को पालो आयो, अब 20लाई पनि यहाँ ल्याउँछ, फेरि यहाँ ल्याउँछ, प्रिन्ट गर्छ, फेरि 30लाई पनि यहाँ ल्याउँछ, यहाँ ल्याउँछ, प्रिन्ट गर्छ। सो यसरी चाहिँ यसको प्रिन्ट हुन्छ र हामीले यसरी सबै नम्बर प्रिन्ट भएको हेर्न सक्छौँ। सो यो भयो हाम्रो फर इच लुप। अब हामीले फर इच लुपलाई बुझ्नको लागि तिनवटा च्यालेन्ज गर्छौँ। त्योभन्दा अगाडि म एउटा सानो नलेज हजुरहरूलाई दिन्छु। यो फर इच लुपको जुन फङ्सन छ, यो फङ्सनभित्र खासमा तिनवटा प्यारामिटरसम्म हामीले हाल्न मिल्छ है। सो त्यो तिनवटा प्यारामिटर के के हो त? फर्स्टमा आइटम, सेकेन्डमा इन्डेक्स, थर्डमा एरे। आइटम भनेको यही आइटम भयो, इन्डेक्स भनेको यसको इन्डेक्स जस्तै 0 1 2 3, एरे भनेको यो पुरै एरे। तर अहिलेको सिम्प्लिसिटीको लागि चाहिँ हामीले यो सेकेन्ड र थर्डको प्यारामिटर हामीले पढ्दैनौँ, हामीले फर्स्टको मात्रै पढ्छौँ। पहिला फर्स्टको हामीले राम्रोसँग बुझिसकेपछि पछि प्रोजेक्ट गर्दाखेरि सेकेन्ड र थर्डको पनि सजिलैसँग बुझिन्छ। तर आजै हामीले फर्स्ट सेकेन्ड थर्ड तिनटै बुझ्ने भन्यो भने न त हामीले फर्स्टको बुझ्छौँ न त हामीले सेकेन्ड र थर्डको बुझ्छौँ। त्यसैले पहिला हामी फर्स्टमै फोकस गर्छौँ र आजको तिनटै च्यालेन्ज एउटा मात्रै प्यारामिटरमा आधारित छ। So let's start our challenge. First हाम्रो च्यालेन्ज छ greet every friends in the list with hello. अब यो लिस्ट हामीलाई दिएको छ फ्रेन्ड्सको। सो मैले यहाँ लेख्छु कन्स्ट फ्रेन्ड्स। सो मैले यहाँ कपी गरेँ, मैले यहाँ पेस्ट गरेँ। पेस्ट गरिसकेपछि यो हाम्रो एरे भयो। अब फर इच लुपको हामी युज गर्छौँ। सो फर्स्टमा फ्रेन्ड्स भनेर लेख्छौँ, एरेको नाम dot for each. For each लेखिसकेपछि त्यहाँ हाम्रो फङ्सन हुन्छ, फङ्सनभित्र दुईवटा ब्राकेट हुन्छ। फर्स्टमा प्यारामिटर हामीले फ्रेन्ड भनेर लेख्छौँ किनभने त्यो फ्रेन्ड्स छ। अनि त्यसपछि अब हामीले कन्सोल लग त गर्नु छ, तर फ्रेन्ड्स मात्रै कन्सोल लग गरेर हुँदैन, अगाडि हेलो पनि राख्नुपर्छ। सो त्यसको लागि हामीले ब्याकटिक युज गर्छौँ। ब्याकटिक चाहिँ हामीले स्ट्रिङ र भ्यारिएबललाई मिक्स गर्नु पऱ्यो भने त्यतिखेर युज गर्छौँ। यो हेलो भनेको चाहिँ स्ट्रिङ हो, अनि त्यसपछि यो फ्रेन्ड भनेको चाहिँ भ्यारिएबल हो। सो दुईटालाई मिक्स गर्नु पऱ्यो भने हामीले ब्याकटिक युज गर्छौँ। अब हामीले हाम्रो कोडमा हेर्न सक्छौँ। सो यहाँ इरोर भनेर आएको छ, फ्रेन्डको हाम्रो स्पेलिङ बिग्रियो जस्तो छ है। ए यहाँ त ठिक छ, यहाँ चाहिँ बिग्रिएको रहेछ। ओके, फ्रेन्डको स्पेलिङ यहाँ अब ठिक भइसकेपछि हामीले हेर्न सक्छौँ। सो फाइनली हामीले hello Sita, hello Ram, hello Gita, hello Shyam, hello Krishna भनेर देख्न सक्यौँ है। सो यसरी हामीले यो च्यालेन्जलाई कम्प्लिट गऱ्यौँ। Let's move on to the next challenge. So अर्को च्यालेन्ज हाम्रो के छ त भन्दा calculate discount amount 10% on each items. So हामीसँग एउटा प्राइसको आइटम छ, प्राइसेस भनेर म लेख्छु अनि त्यसलाई कन्स्ट भनेर लेख्नुपर्छ। जाभास्क्रिप्टमा जहिले पनि कन्स्ट र लेट हामीले दिनैपर्छ, एरेलाई धेरै जसो हामीले कन्स्ट दिन्छौँ है।
यो धेरै बिर्सिरहेको हुन्छ कि पाइथनहरूमा अरू अरूमा पनि कोड गरिसकेपछि अनि यो लेट र कन्स्ट बिर्सिहाल्छ क्या। सो यो भयो। अब फर्स्टमा हामीले के गर्छौँ, प्राइसेस लेख्छौँ डट अघि नैको जस्तै फर इच, फर इचभित्र एउटा फङ्सन छिराइदिने। फङ्सनमा दुई किसिमको ब्राकेट हुन्छ, एउटा राउन्ड एउटा यो कर्ली। सो राउन्ड ब्राकेटभित्र प्यारामिटर प्राइसेस छ भने प्राइस, कन्सोल लग त हामीले गर्छौँ। अब के निकाल्नुपर्छ हामीले डिस्काउन्ट निकाल्नुपर्छ। सो डिस्काउन्टको लागि पहिला प्राइस नै लेखौँ, प्राइस इन्टु सो 10% भनेको सिम्पल भाषामा भन्दा 0.1 हो, त्यसैले मैले मल्टिप्लाई गरेँ। एन्ड let's see हाम्रो रिजल्ट के आउँदो रहेछ। सो फाइनली हामीले देख्न सक्छौँ यी 45, 30, 500, 250 यो सबै चाहिँ हाम्रो डिस्काउन्ट हो। अब यसपछि हामीले च्यालेन्ज 3 हेर्छौँ। च्यालेन्ज 3 रहेको छ print only even numbers from the list. अब यो एउटा लिस्ट छ, त्यसको नाम नम्बर्स राख्नुपर्छ भने मैले यसलाई एकछिन कमेन्ट आउट गरेँ किनभने दुईवटा नम्बर्स हुनुहुँदैन। सो मैले कन्स्ट भनेर लेखेँ, नम्बर्स भनेर लेखेँ। त्यसपछि मैले के लेख्छु, अब क्वेसनले जे दिएको छ त्यो नम्बरलाई कपी गर्छु अनि पेस्ट गर्छु। गरिसकेपछि यहाँ दुईवटा ब्राकेट भएछ है, मैले पनि ब्राकेट दिएँ, त्यसको पनि ब्राकेट थियो। सो यो भयो हाम्रो नम्बर्स। अब हामीले के गर्छौँ, पहिला एरेको नाम, अब त याद भयो होला सबैलाई, नम्बर्स डट फर इच भनेर लेख्ने, त्यसभित्र एउटा फङ्सन हाल्ने। फङ्सन हालिसकेपछि खासमा चाहिँ एरो फङ्सन युज गरेको राम्रो, तर हजुरहरूलाई फेरि यो एरो फङ्सन अहिले युज गर्दाखेरि गाह्रो हुन्छ भनेर मैले सिम्पल फङ्सन नै युज गरेर देखाइदिएँ है। सो एरो फङ्सनको बारेमा हामीले पढिसक्यौँ। अब हजुरहरूको च्यालेन्ज चाहिँ यही कोडलाई एरो फङ्सनमा कन्भर्ट गरेर देखाउनु पर्ने है त। यो चाहिँ हजुरहरूको घरमा च्यालेन्ज है। अब मैले के लेख्छु, नम्बर्स छ भने नम्बर भनेर लेख्छु। सो अब चाहिँ हामीले सिधै कन्सोल लग गरेर मात्रै हुँदैन, फर्स्टमा हामीले इभन नम्बरलाई तान्नुपर्छ। सो इभन नम्बरलाई तान्नको लागि हाम्रो परापूर्वकालदेखि एउटा कुरो छ, त्यो के हो त्यो सबैलाई थाहा छ। त्यसलाई टूले डिभाइड गर्ने, अनि टूले डिभाइड गरिसकेपछि त्यसको भ्यालु 0 हुनुपर्छ रिमाइन्डरको भ्यालु, किनभने इभन नम्बरलाई टूले डिभाइड गरिसकेपछि रिमाइन्डर आउँदैन। त्यसैले यदि टूले डिभाइड गरेर त्यसको रिमाइन्डर 0 आउँछ भने त्यो चाहिँ इभन नम्बर हो। अब यसभित्र जे पनि आउँछ त्यो सबै इभन नम्बर मात्रै आउँछ। सो त्यसैलाई हामीले प्रिन्ट गर्नुपर्ने हो। So console log number. So अब let's see our result. So result हेर्दाखेरि हामीले यहाँ देख्न सक्छौँ 2, 4, 6, 8, 10, 12 यसरी चाहिँ हामीले प्रिन्ट गर्न सक्यौँ। सो यसरी हामीले हाम्रो तिनवटा च्यालेन्जहरूलाई कम्प्लिट गऱ्यौँ र फर इच लुपलाई राम्रोसँग बुझ्यौँ। अब पछि हामीले प्रोजेक्ट्सहरू गर्दाखेरि चाहिँ यो तिनवटा प्यारामिटरको बारेमा राम्रोसँग हेर्छौँ, किनभने अहिले हामीले हेऱ्यौँ भने फेरि पहिला पढेको पनि हामीले बिर्सिन्छौँ। त्यसैले गर्दा अहिलेको लागि यति नै सिम्पल राखौँ। जहिले पनि भनिन्छ नि किप it simple भनेर। सो यति बुझ्नु भनेको पनि धेरै ठुलो कुरा हो। फर इच लुपमा यतिको बुझ्नु भनेको that is a great thing. So आजको लागि क्लास यति नै भयो। हस्त, धन्यवाद, नमस्ते।